उत्तर सिक्किममा अविरल वर्षाका कारण भएको क्षति आपदा घोषित। सिक्किम सरकारले मङ्गन जिल्लामा अविरल वर्षाका कारण भएको क्षतिलाई आधिकारिक रूपमा आपदा घोषणा गरेको छ। सिक्किम सरकारले आज एउटा अधिसूचना जारी गरेर अविरल वर्षाले पुर्याएको क्षतिलाई आपदा घोषणा गरेको छ। अधिसूचनामा सिक्किम राज्य आपदा प्रबन्धन प्राधिकरणका अध्यक्षको अनुमोदन र राज्य कार्यकारी समितिको सिफारिसमा मङ्गन जिल्लामा गत 28 मईदेखि अविरल वर्षाका कारण भएको क्षतिलाई आपदा प्रबन्धन अधिनियम 2005 को धारा 22(2)(b) अन्तर्गत आधिकारिक रूपमा आपदा घोषणा गरिएको उल्लेख छ। उल्लेखनीय छ, अविरल वर्षाका कारण उत्तर सिक्किमको सामान्य जनजीवन अस्तव्यस्त बनेको छ। उत्तर सिक्किमलाई जोड्ने मुख्य मार्ग लगायत ठूला साना मार्गहरू पहिरोको चपेटमा परेका छन्। गत 29 मई राति वाहन दुर्घटनामा परेर बेपत्ता बनेका पर्यटकहरूको खोज एवं उद्धार कार्य पनि प्रतिकूल मौसमका कारण प्रभावित बनेको छ। यसैगरी 1 जुन राति छातेनमा सेनाको छाउनी पनि पहिरोको चपेटमा परेको छ। पहिरोमा दबिएर भारतीय सेनाका 3 जवानको बलिदान भएको छ भने 6 जना बेपत्ता बनेका छन्।